मिडिया हेरेर बस्नुभएका सम्पूर्ण पहाडदेखि तराई वा सम्पूर्ण विश्वभरि गोर्खालाई गोर्खे अभिनन्दन टक्राउँदै हामी तकदाह टिस्टा भेली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संयोजक अनि म स्वयं सहयोग यहाँ हाम्रो तकदाहका युवा शक्तिका प्रेसिडेन्ट अनि तकदाह टिस्टा भेलीका हाम्रो युवा शक्तिका सेक्रेटरी भाइ स्मित। आज हामी तकदाह टिस्टा भेलीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हाम्रो जुन चाहिँ यो पहाडमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले जातिको निम्ति जुन चाहिँ यसचोटि डबल इन्जिनको सरकार भएर केन्द्रमा पनि बीजेपी सरकार, राज्यमा पनि बीजेपी सरकार भएर हाम्रो जातिको लागि केही हुन्छ, हाम्रो जातिले अब पाउनु लागेको छ भनेर यो जिटिए बाधा नहोस् भनेर उहाँले जिटिए चिफबाट एक्जिक्युटिभबाट रिजाइन दिइसकेपछि आज उहाँले हिजो मात्र कतिले योभन्दा पहिला उसले देखाओस् न गभर्नरलाई दिएको के कस्तो भन्दै थियो है, अब त्यो सबै देखाइरहेको कुरा होइन, उसले भनिसकेपछि हिजो मात्रै त्यो लेटरको एउटा एक्सेप्ट भएको पनि तपाईँहरूले देख्नुभयो होला मिडियामा होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि जाति र माटोको लागि मरिमेटेर हामी पनि अगाडि आएर आउँदो यो जुन चाहिँ बीजेपी सरकार छ, बीजेपी सरकारलाई हामी सम्पूर्ण गोर्खे युवा, हामी तकदाह टिस्टा युवा शक्तिको तर्फबाट यो भन्न चाहन्छौँ, अब चाहिँ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्ड या त छुट्टै संवैधानिक व्यवस्था नै लागेको हुनुपर्छ। फेरि फेरि यो जिटिएलाई यो मरिसकेको भनेर यो खारिज गर्नुपर्छ भनेर जुन चाहिँ वचनबद्ध राजीव विष्टज्यूले भनेको छ, उहाँले यो कार्यलाई अगाडि बढाइदिने हामी उहाँलाई पनि अनुरोध गर्छौँ र सम्पूर्ण पहाड तराईवासीलाई पनि हामी यो अब यो जिटिएलाई जो कोहीले पनि फेरि पनि जिटिए 3 भनेर चलाउनु चाहन्छ भने यसको चाहिँ हामी तकदाह टिस्टा भेली सम्पूर्ण पार्टीको तर्फबाट घोर विरोध गर्न चाहन्छौँ र सम्पूर्ण गोर्खा जाति पनि यति बेला जागेको हुनुपर्छ। हाम्रो मान्छेले कमलको फुललाई भोट हालेर जुन चाहिँ जिताएको छ बीजेपी सरकार, बीजेपी सरकार आयो भने हाम्रो गोर्खाले काहीँ न काहीँ न्याय पाउँछ भनेर यति 2009देखि आज 26सम्म आइपुग्दा बीजेपी सरकारलाई नै माया गरेको, उहाँले हामीलाई घाम लगाउँछ भनेर आज राज्यमा पनि बीजेपी सरकार आएको छ, केन्द्रमा पनि सरकार आएको छ अनि राज्यको गभर्नरले पनि गोर्खाल्यान्डको एउटा छुट्टै राज्य गोर्खाल्यान्डको दिने पक्षमा छु भनेर उहाँले सुरु गरेपछि हाम्रो पहाडको लिने मान्छेहरू चाहिँ यति बेला सम्पूर्ण नेताहरू एकै मञ्चमा भएर, एकै आवाज भएर, एकै जातिको उन्मुक्तिको लागि चाहिँ अघि आएर चाहिँ अब यो खडा भएर चाहिँ यो जिटिएलाई झट्टभन्दा झट्ट खारिज गरेर पहाडबाट यो जिटिए गोर्खा जातिले फ्याँकिसकेको यो जिटिए लास भइसकेको जिटिएलाई फेरि पनि चलाउने कोसिस नगरोस्। यो फेरि पनि पहाडमा चल्न यो चलाउनु खोजे या कसैले पनि यसको घोर फेरि यसलाई सञ्चालनमा ल्याउनु सके गर्नु चाह्यो भने चाहिँ यसको चाहिँ हामी घोर विरोध गर्न छौँ भनेर चाहिँ हामी यहाँलाई जानकारी गराएको छौँ। अनि सम्पूर्ण गोर्खा जाति यति बेला हुने समयमा यो बेला भएन भने अब कहिले पनि हुँदैन। यो हुने समयमा तपाईँ हामी पनि सम्पूर्ण एकअर्काको खुइरो खनाखन, एकअर्काको इगो त्याग, जति पनि हाम्रो घमण्डहरू छ एकअर्का सम्पूर्ण त्यागेर एकै मञ्चमा एकै आवाज भएर सम्पूर्ण गोर्खा जाति पनि लागि परौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। जय गोर्खा। ठिक छ।